दर्शकबिन नमस्कार, एचटी युट्युब मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई दर्शकबिनहरू आज हामी कुराकानी गर्दैछौँ कोईलाबास नाकाको बारेमा। हुन त दर्शकबिन कोईलाबास भन्न बित्तिकै कुन ठाउँ हो भन्ने यहाँहरूलाई लाग्न सक्छ। दर्शकबिन दाङ जिल्लामा सटेर बसेको नाका मध्येको एक नाका हो कोईलाबास नाका। भनिन्छ दर्शकबिन बाउबाजेको पालामा रुकुम रोल्पा दाङ सल्यानबाट सबै ठाउँबाट नुन किनेर लैजाने ठाउँ कोईलाबास थियो रे। दर्शकबिन आजको अवस्थामा कोईलाबास निकै नै सुनसान देखिन्छ। तर पनि दर्शकबिन आजभोलि घुम्नेहरूको जमघट निकै नै जम्ने गरेको पनि देख्न सकिन्छ। एक सफल पर्यटकीय स्थल बन्न सफल भएको छ। दर्शकबिन हुन त हाम्रो बाबुबाजेको पालामा निकै भिडभाड हुने बजार मध्येको एक नाका थियो कोईलाबास नाका। दर्शकबिन हामीले हालेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। दर्शकबिन नमस्कार, एचटी युट्युब मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई दर्शकबिनहरू आज हामी कुराकानी गर्दैछौँ कोईलाबास नाकाको बारेमा। हुन त दर्शकबिन कोईलाबास भन्न बित्तिकै कुन ठाउँ हो भन्ने यहाँहरूलाई लाग्न सक्छ। दर्शकबिन दाङ जिल्लामा सटेर बसेको नाका मध्येको एक नाका हो कोईलाबास नाका। भनिन्छ दर्शकबिन बाउबाजेको पालामा रुकुम रोल्पा दाङ सल्यानबाट सबै ठाउँबाट नुन किनेर लैजाने ठाउँ कोईलाबास थियो रे। दर्शकबिन आजको अवस्थामा कोईलाबास निकै नै सुनसान देखिन्छ। तर पनि दर्शकबिन आजभोलि घुम्नेहरूको जमघट निकै नै जम्ने गरेको पनि देख्न सकिन्छ। एक सफल पर्यटकीय स्थल बन्न सफल भएको छ। दर्शकबिन हुन त हाम्रो बाबुबाजेको पालामा निकै भिडभाड हुने बजार मध्येको एक नाका थियो कोईलाबास नाका। दर्शकबिन हामीले हालेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। दर्शकबिन नमस्कार, एचटी युट्युब मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई दर्शकबिनहरू आज हामी कुराकानी गर्दैछौँ कोईलाबास नाकाको बारेमा। हुन त दर्शकबिन कोईलाबास भन्न बित्तिकै कुन ठाउँ हो भन्ने यहाँहरूलाई लाग्न सक्छ। दर्शकबिन दाङ जिल्लामा सटेर बसेको नाका मध्येको एक नाका हो कोईलाबास नाका। भनिन्छ दर्शकबिन बाउबाजेको पालामा रुकुम रोल्पा दाङ सल्यानबाट सबै ठाउँबाट नुन किनेर लैजाने ठाउँ कोईलाबास थियो रे। दर्शकबिन आजको अवस्थामा कोईलाबास निकै नै सुनसान देखिन्छ। तर पनि दर्शकबिन आजभोलि घुम्नेहरूको जमघट निकै नै जम्ने गरेको पनि देख्न सकिन्छ। एक सफल पर्यटकीय स्थल बन्न सफल भएको छ। दर्शकबिन हुन त हाम्रो बाबुबाजेको पालामा निकै भिडभाड हुने बजार मध्येको एक नाका थियो कोईलाबास नाका। दर्शकबिन हामीले हालेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला।